महाधिवेशनमा प्रतिनिधिहरू सार्वभौम हुन्छन्। प्रतिनिधिहरूले आफ्ना विचारहरू व्यक्त गर्ने र फैसला लिने कुरालाई खण्डित गरियो भने महाधिवेशन मजाकमा परिणत हुन्छ। यसकारण उहाँले कहाँ के व्यक्त गर्नु मलाई त्यस्तो राम्रो जानकारी छैन, तर म यति मात्रै बुझिरहेको छु, हरेक महाधिवेशनमा प्रतिनिधिहरूले जे फैसला गर्छन् त्यो नै अन्तिम फैसला हो। र जुन प्रकारले सङ्कट पैदा भएको छ, यो सङ्कटको वस्तुनिष्ठ ढङ्गले समीक्षा गरौँ, यसको लागि खुला छौँ हामी। गम्भीरता साथ समीक्षा गरौँ, गम्भीरता साथ समीक्षा गरौँ, हामी खुला छौँ। र यो सङ्कटलाई पार लाउनको लागि सामूहिक नेतृत्वमा विश्वास गरेर नै अगाडि बढ्न सकिन्छ। यसकारण नेतृत्व हस्तान्तरण हुन जरुरी छ, रूपान्तरण हुन जरुरी छ। प्रतिनिधिले त्यही तहले फैसला गर्नुहुन्छ र त्यही तहले सफलता प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो।
तपाईको सूचनाको साथी दैनिकी.com।